नमस्कार, म संरचना। आज मैले नेपालको पहिलो शहीद को थिए भन्ने विषयलाई प्राथमिकता दिँदै यो कार्यक्रम तयार गरेकी छु। भनिन्छ, जित्नेहरूको मात्र इतिहास लेखिन्छ। यही उक्तिलाई चरितार्थ गर्दै कतिपय हारेकाहरूको इतिहास त्यतिकै विलीन भएका पाउँछौँ। अभिलेखको अभावमा ती लुकेको इतिहासहरूलाई निकाल्ने जमर्को गर्ने विभिन्न इतिहासकार तथा विद्वानहरूको अथक प्रयास पनि निरर्थक देखिएका धेरै उदाहरणहरू प्रस्तुत भएका छन्। त्यस्तै विषयसँग मिल्दो यो प्रकरणलाई केही प्रष्ट पार्ने प्रयत्न गर्दैछु। आउनुहोस्, नेपाली इतिहासमा पहिलो शहीद को थिए भन्ने प्रश्नको उत्तर खोज्ने जमर्को गरौँ। भनिन्छ, जङ्गबहादुरको एकल शासनबाट धेरै जनताहरू असन्तुष्ट थिए, तर प्रत्यक्ष विरोध गर्ने हिम्मत कसैसँग थिएन। यही बखत गोर्खामा पहिलोपल्ट श्री 3 जङ्गबहादुरको खुलेर विरोध गर्न राणा शासन विरुद्ध जनजागरण अभियान आरम्भ भयो। यो अभियानलाई लक्ष्यसम्म पुर्याउन लखन थापाको अगुवाईमा बन्दुक, धनुकाँड, तरवार र खुडाहरू एकत्र गर्न थालियो। प्रत्यक्ष देखिन नचाहनेहरू धेरैले लखन थापालाई विश्वास गरी सहयोग गर्न थाले। एउटा धार्मिक आयोजना गरी त्यसमा राणा शासकहरूलाई पनि सम्मिलित गराई एकै खेपमा सिद्धाउने योजना तयार भयो। यसको भनक जङ्गबहादुरले थाहा पाइहाले र यस षड्यन्त्रमा सामेल हुने सबैलाई समात्ने आदेश दिए, जस अन्तर्गत 60 नाल बन्दुकका साथ 8 जनालाई पक्रे। 8 जनामा 7 जनालाई मनकामना मन्दिर अगाडि र लखन थापालाई उनको आफ्नै घर अगाडि झुन्डाएर मारे। यस घटनापछि जनजागरण अभियान पुरै सेलाएर गयो। यस प्रकार राणा शासनको विरोध गरी आफ्नो जीवन नै आहुति दिने प्रथम व्यक्ति नै लखन थापा थिए भन्ने तर्कमा धेरै इतिहासकारहरू सहमत छन्। इतिहासकार राजाराम सुवेदीका अनुसार विक्रम सम्वत 1933 ताका मनकामना मन्दिरको पुजारी जगजित थापा थिए। उनै जगजित थापालाई गाउँघरमा लखन थापाको नामले चिन्दथे। उनी आफूलाई आफूभन्दा 250 वर्ष अघिका सिद्ध लखन थापाका अवतार ठान्दथे। सो समयमा गोर्खाका राजा राम शाह थिए र लखन थापा गुरु गोरखनाथसँग दीक्षा प्राप्त गरेका सिद्ध पुरुष थिए। उनले राजा राम शाहको कचहरीमा विभिन्न चमत्कार देखाउने गर्दथे। उनैले नै राम शाहको सन्तानले नेपाल जित्ने भविष्यवाणी पनि गरेका थिए भनिन्छ। यस प्रकार तत्कालीन राजा रानीको मन जिती उनी र उनका दर सन्तानले मनकामना देवीको पुजारीको जिम्मेवारी प्राप्त गरेको बताइन्छ। उनैको सन्तान जगजित थापाले आफ्ना पुर्खा लखन थापाको अवतार ठानी सो क्षेत्रमा प्रचार गर्दथे। कथन अनुसार पुजारी लखन थापालाई सपनामा मनकामना माईले नेपालमा जङ्गबहादुर राणाले ज्यादै पाप र अत्याचार गर्यो, यसलाई यसै तरबारले काटेर यसको ठाउँमा त बस्नु भनिन्। यही सपनालाई साकार पार्न गोर्खा भेगका भूतपूर्व सैनिकहरूलाई एकट्ठा गरेर हतियारहरू सङ्कलन गरेका थिए। यही हतियारहरूको भरोसामा राणा शासनको विरोधमा जनजागरण अभियान सुरु गरेका थिए भन्ने गरिन्छ। यही प्रसङ्गलाई जङ्गबहादुरका छोरा पदमजङले आफ्नो पुस्तक लाइफ अफ महाराज श्री जङ्गबहादुरमा पनि उल्लेख गरेका छन्। उनका अनुसार गोर्खाका पुजारीले आफूलाई प्राचीन युगका प्रसिद्ध पुरुष लखन थापाको अवतार भएको प्रचार गर्दै आफूलाई राजा घोषणा गर्यो। उसले कैयौँ गाउँलेहरूलाई प्रभावमा पार्दै जङ्गबहादुरको सरकारको विरुद्धमा लाग्न प्रेरित गरे। यस प्रकार उनले करिब 1500को सेना जम्मा गर्न सफल भए। उसले नेपाली सेनाको नेतृत्व गर्ने, राजधानी प्रवेश गर्ने र जङ्गबहादुरको हत्या गरी सरकार आफ्नो अधीनमा लिने र त्यसै दिनदेखि नेपाली इतिहासको स्वर्णयुग आरम्भ गर्ने घोषणा गरे। यो खबर थाहा पाएका जङ्गबहादुरले देवीदत्त रेजिमेन्टका केही कम्पनीलाई सो विद्रोह दमन गर्न गोर्खा पठाए। लखन थापाको सेनासँग केही समयको प्रतिरोधपछि नेपाली सेनाको अगाडि खुसीसाथ आत्मसमर्पण गरे। त्यसपछि उनीहरूलाई सिक्रीले बाँधेर काठमाडौँ ल्याइयो। उनीहरूबाट नै सबै कुरा पर्दाफास भएपछि लखन थापा र उसका 6 जना कट्टर समर्थक र सहयोगीहरूलाई मृत्युदण्ड दियो भने अन्यहरूलाई क्षमादान दिएर आफ्नो घर फर्कने अनुमति दियो। लखन थापालाई मनकामना माताको मन्दिरको अगाडिको एउटा रुखमा झुन्डाएर फाँसी दियो भनी उल्लेख गरेका छन्। उक्त पुस्तकमा पदमजङले लखन थापालाई गोर्खाको गल्लीहरूमा हिँड्ने अर्धपागल लुटेरा भनी उल्लेख गरेका छन्। जङ्गबहादुरलाई महान देखाउन उनले यो प्रसङ्गलाई अर्कैतिर मोडेको प्रष्ट देखिन्छ। यस्तै इतिहासकार बालचन्द्र शर्माले पनि सो समयमा 7 जनालाई मात्र मृत्युदण्ड दिएको कुरा नेपालको ऐतिहासिक रूपरेखामा उल्लेख गरेका छन्। लखन थापाको यो विद्रोहको लागि सहयोग गर्ने प्रमुख व्यक्तिको रूपमा उनका नजिकका साथी जयसिंह चुमी राणा मगर थिए। कतिपय लेखकका अनुसार चुमी राणा मगरलाई लखन थापाले मन्त्री बनाएका थिए भनेका छन् भने कसैले उनलाई सेनाका जनरलको पदवी दिएका थिए भनी लेखेका छन्। जे भए पनि उनी पनि जङ्गबहादुर राणाका विरुद्धमा खुलेर लागेका थिए। लखन थापालाई विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खाको बुङकोटको काउले भङ्गारमा झुन्डाएर मृत्युदण्ड दिएको थियो भने उनका सहयोगी चुमी राणा मगरलाई सोही महिनाको 30 गते हत्या गरिएको थियो। लखन थापाको हत्यापछि उसको परिवारले गोर्खा छाडे। उसका धर्मपत्नीले आफ्ना बालबच्चा लिएर पूर्वी नेपालको रुम्जाटारमा शरण लिन पुगे र केही समयपछि भारतको दार्जिलिङ गएको भनिन्छ। लखन थापाको बारेमा निश्चित अभिलेख प्राप्त नभएकोले विभिन्न स्रोतबाट उनको जीवनीलाई विभिन्न लेखकहरूले विभिन्न प्रकारले प्रस्तुत गरेका छन्। लखन थापाको जन्म गोर्खा जिल्लाको बुङकोटमा भएको थियो भने उनको बाल्यकाल अर्थात् प्रारम्भिक शिक्षा भने भारतको अल्मोडामा भएको थियो भनी केही लेखकहरूले उल्लेख गरेका छन्। आफ्नो नातेदारहरू इस्ट इन्डिया कम्पनीको फौज भएकोले लखन थापाले पनि यो अवसर पाएका बताउँछन्। तर युवा अवस्थामा उनी नेपालको पल्टन गोर्खागणमा भर्ती भए। भनिन्छ सन् 1857मा भारतमा सिपाही विद्रोह हुँदा सहयोग स्वरूप नेपालको तर्फबाट जङ्गबहादुरले 25 पल्टनका साथ लिई लखनऊ गएका थिए र सोही समूहमा लखन थापा पनि थिए। यसरी सैनिक विद्रोह दबाउने क्रममा निर्दोष जनतामाथि गरिएको दमन हत्याले मर्माहित भएका लखन थापाको मन भने कहिले शान्त भएन र उनी नेपाल फर्केपछि जङ्गबहादुर राणाको एकतन्त्रीय निरङ्कुश शासन विरुद्ध देवी देवताको नाममा जनचेतना जगाउन थाले। यस प्रकार उनले गोर्खामा करिब 2000को सङ्ख्यामा आफ्नो सेना तयार पारे। यही समयमा नेपालको 3 नयाँ मुलुक बाँके, बर्दिया र कैलालीमा बेलायतका तत्कालीन युवराज एडवर्ड शिकार गर्न आउँदा प्रिन्सको स्वागतको लागि जङ्गबहादुर स्वयं पुगेका थिए। शिकार खेली फर्कने बेलामा चन्द्रगिरीको भन्ज्याङमा घात लगाएर जङ्गबहादुरलाई मारी नेपाली जनतालाई राणा शासनबाट मुक्त दिने योजना लखन थापाले बनाएका थिए। तर यसको सुइँको पाएका जङ्गबहादुरले आफ्ना सैनिक पठाई सो विद्रोह दबाउन लगाए। भनिन्छ सो विद्रोह करिब 10 महिनासम्म चलेको थियो र यस विद्रोहमा कैयौंको ज्यान जानुको साथै सयौं घाइते भएका थिए। देवीदत्त गणले मात्र दबाउन नसकेपछि स्वयं जनरल धीर शमशेर राणा विशेष सेना लिएर बुङकोट आउनु परेको थियो। अन्तत सो विद्रोह दबाउन सफल भए र विद्रोहीहरूका नायक लखन थापाको हत्या गरियो। यस प्रकार यो घटना भएको सम्बन्धमा कुनै पनि दुविधा नरहेको कुरा इतिहासकारहरू बताउँछन्। तर पनि कतिपय लेखकहरूले शहीदको परिभाषालाई उल्लेख गर्दै लखन थापा सो सम्मानको लागि उपयुक्त हुन् कि होइनन् भनी बहस गर्ने गरेको पाइन्छ। यही कारणले गर्दा लखन थापालाई शहीदको रूपमा सरकारी मान्यता पाउन भने वर्षौं लाग्यो। लखन थापा तत्कालीन निरङ्कुश राणा शासनको विरुद्धमा आफ्नो ज्यानको प्रवाह नगरी नेपाली जनताको मुक्तिको लागि विद्रोह गरेका थिए। सशस्त्र विद्रोहको लागि उनले एउटा समूह तयार गरी त्यस समूहको नेतृत्व प्रदान गरे। यही विद्रोहलाई दबाउने क्रममा तत्कालीन शासक जङ्गबहादुर राणाद्वारा लखन थापाको हत्या गरी सो अभियानलाई दबाइएको थियो। यही कारणले लखन थापालाई शहीदको श्रेणीमा राख्नुपर्ने तर्क दिएको छ। नेपाल सरकारबाट लखन थापालाई शहीदको घोषणाको लागि विभिन्न समयमा विभिन्न सङ्घ सङ्गठनबाट माग गर्दै आइरहेको थियो। 2046 सालको जनआन्दोलन पश्चात काठमाडौँको टुडीखेलमा भएको बृहत आमसभालाई सम्बोधन गर्दै तत्कालीन मालेका नेत्री स्वर्गीय साहना प्रधानले पनि लखन थापालाई सरकार समक्ष शहीद घोषणाको माग गरेका थिए।
करिब 123 वर्षपछि अर्थात् विक्रम सम्वत 2056 फागुन 11 गते तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको कार्यकालमा उहाँकै मन्त्री परिषदद्वारा लखन थापालाई सरकारी स्तरबाट नै शहीदको घोषणा भयो। अन्य शहीद झैँ लखन थापालाई पनि सम्मान दिए तापनि प्रथम शहीदको मान्यता भने दिएको थिएन। सङ्घर्षरत विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलहरूको अथक प्रयासपछि अन्ततः सुशील कोइरालाको प्रधानमन्त्रीत्वकालमा कोइरालाको मन्त्रिपरिषदले विक्रम सम्वत 2072 असोज 3 गतेका दिन लखन थापालाई नेपालको प्रथम शहीदको रूपमा घोषणा गर्यो। यस प्रकार लखन थापालाई फाँसी दिएको 139 वर्षपछि मात्र सरकारी स्तरबाट प्रथम शहीदको मान्यता दिई शहीद लखन थापा मगरको सम्मान गरेको छ। यसरी लखन थापा शहीद भएको दिन अर्थात् फागुन 2 गतेका दिनलाई स्मरण गर्दै हरेक वर्षको सोही दिनमा लखन थापा स्मृति दिवस मनाउने गरिन्छ। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोस्। यस्तै यस्तै नयाँ नौलो जानकारी लिएर फेरि पनि आइरहने नै छु। जाँदा जाँदै यस च्यानललाई माया गरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आज मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।